बालाजु चोक। चोक वारी र पारीको अवस्था। नमस्कार, जो जलपा। आज हामी शुक्रबारको दिन सन्तोषी माताको दर्शन गर्ने दिनको रूपमा लिने गरिएको छ। यसै क्रममा अहिले हामी नागपोखरीमा रहेको जय सन्तोषी माको मन्दिर दर्शन क्रममा अहिले हामी दरबार मार्गबाट पूर्व दिशातर्फ लागिरहेका छौँ। दरबार मार्गबाट पूर्व दिशा लाग्दा यहाँ पनि हामी विविध मठ मन्दिरहरू दर्शन गर्न सक्छौँ। यसै क्रममा यहाँ एउटा नारायणहिटी दरबारको पूर्व दिशामा रहेको छ चक्र चतुर्भुज नारायण नारायणहिटी। ल, आज हामी यस मन्दिरको दर्शन गर्नेछौँ। नारायणहिटीको पूर्व दिशामा अवस्थित यो चतुर्भुज नारायण मन्दिर। यहाँ विविध मन्दिरहरू हामी दर्शन गर्न सक्छौँ। नारायणहिटीको नारायण मन्दिर। राज्यको मुक्ति शक्ति केन्द्रको रूपमा कुमारी, राज्य केन्द्रको शक्तिको रूपमा कुमारी। अनि यो चाहिँ के रहेछ त? सरस्वती माता। 3.5 करोड राम नाम स्तम्भ, 3.5 करोड राम नाम स्तम्भ, 3.5 करोड राम नाम स्तम्भ। अनि यहाँ गणेश, यो चाहिँ के त? यो पनि शिव मन्दिर। ल, यहाँ बन्तेज ऊ भएर अर्को एउटा मन्दिर। अष्ट दशा भुज, अष्ट दशा भुज भगवती माता, अष्ट दशा भुज भगवती माता। ल यहाँ आज घुमी फेरि रुम्जाटार। ल यहाँ गेट बन्द छ कि के हो? एकचोटि भित्र जाउँ भनेको। ल मन्दिर बन्दै यहाँ पनि पुनर्निर्माण भएन लागेको मन्दिर। यहाँ नारायण मन्दिर रहेको छ। ल यहाँ पनि एउटा नारायण मन्दिर। यहाँ ठुलो शिलालेख छ। शिलालेखमा के छ के छ? यो नारायण मन्दिर, नारायणहिटीको परम्परागत मठ मन्दिरहरू बनाउने प्रविधि हो यो। चुन, सुर्खी, मास लगायत विविध यसरी पहिला बनाउने चलन थियो। आज हामी नारायणहिटी दरबार वरिपरिका मठ मन्दिरहरू दर्शनको क्रममा यतिखेर हामी नारायणहिटीको दक्षिण दिशामा अवस्थित पोखोमा छौँ। यहाँ हेर्नु माछाहरू अति रमणीय। यहाँ सुनधारा अर्थात् लुहिटी पनि रहेको छ। ल यहाँ लुहिटी जाने कसरी? भित्तीमाथि रहेको मन्दिर। यहाँ शिलालेखहरू पनि रहेको छ र यो एउटा चाहिँ के हो, यो निकास बिन्दु हो या पानीको स्रोत? ए माथिबाट आइरहेको रहेछ पानी, नारायणहिटीबाट आएको होला। यहाँबाट यसरी गएछ ल पानी। ओहो, यो पानी नै पानी छ। ल ल पानी यसरी आइरहेको छ। ल धारामा अझ पनि पानी आइ नै रहेको छ। यता बाघको पनि छ, बाघको टाउको ल। ओहो, यता चाहिँ केही छैन। ल, यो हाम्रो नारायणहिटी दरबारको दक्षिण दिशामा रहेको पुखू र हिटीको अवस्था। ल, यहाँबाट यसरी पुखू रहेको छ। ऊ पर यहाँ। ल, ऊ पर हो दरबार। अब हामी एकचोटि